हो नमस्कार दर्शकजन, अहिले यहाँ हाम्रो यो घोपाक्याम यो तल्लोपट्टि साइडमा एउटा बेबरसी लास हिँड्दै हिँड्दै अथवा भने गाउँले भनेअनुसार चाहिँ हिँड्दै हिँड्दै मरेको अरे भन्छन्। अब यो मेरो विचारमा हेर्दाखेरि अलिक मानसिक सन्तुलन नभएको व्यक्ति जस्तो देखिन्छ र अहिले यसरी बेबरसी लास परेको छ यसरी। अब कन्ट्याक्ट गर्ने भन्दाखेरि कसलाई कन्ट्याक्ट गर्ने हो भन्ने छैन। अब यसमा चाहिँ हामीले नेपाल प्रहरीलाई भन्नुपर्ने हुन्छ यसमा। अब जिन्दगी भनेको यस्तै हो, कता गइन्छ कता हिँडिन्छ। यहाँको बाँसीदानले भनेको अघिसम्म 6-7 बजीसम्म चाहिँ बामी सर्दै हिँड्दै थियो अरे। अब अहिले चाहिँ सास निक्लेछ भनौँ न, यसरी लडिरहेछ। अब यो हिसाबले हेर्दाखेरि हामीले हेर्ने हो भने जुम गरेर हेर्दाखेरि गोजीमा दुबो छ। यसको अर्थ चाहिँ अब यो अलिक मानसिक सन्तुलन गुमेको भन्ने हुन्छ। अब यसमा प्रहरीज्यूहरू आएर अहिले यसलाई चाहिँ लिएर जानुहुन्छ होला। अब यो कुनै यस्तो केही पनि घटनाहरू होइन, अब यसो मानसिक सन्तुलन गुमेको अब कालगतिले नै यसो गएको छ भनेछ। अहिले प्रहरी आइपुग्नुहुन्छ। यहाँ एकजना प्रहरीको एउटा सुरक्षाकर्मी हुनुहुन्छ, उहाँले पनि हेरिहाल्नुभयो। उहाँलाई अब बोल्ने नबोल्ने भनेपछि हामीले जबरजस्ती गर्नु भएन। त्यही भएर अब यो केही छिनपछि यो अब हामीले यसरी राखिराख्नु मिल्दैन यसलाई। अब यसलाई नेपाल प्रहरीले के टुङ्गो लाउनुहुन्छ होला, यसलाई अब कता लगेर पुर्ने हो अथवा के गर्ने हो। र कहिलेकाहीँ यो मान्छे बोतल टिप्दै हिँड्थ्यो अरे होइन, बोतल टिप्दै हिँड्दै अब आफ्नो गुजुरा गर्दै हो कि कतै, त्यसो पनि हुनसक्छ। र आज यहाँ यसरी चाहिँ जिन्दगी आफ्नो सकिएर यहाँ लडिरहेछ। यो घोपाक्याम डेन्टलको छेउमा लडेको छ यसरी।
सब गृहमा लानुपर्छ।
सर म यत्तिकै सोध्छु कि तपाईँको देखाउँदैन, यति यहाँ राख्छु यसरी, तपाईँ भनिदिनु ल।
अन्दाजी। हजुर हजुर भन्नु न।
सर अब यो बडीलाई के गर्ने हो त?
यो चाहिँ तपाईँको अब यहाँ हाम्रो नेपाल प्रहरीको अनुसन्धान अधिकृत सहितको टोली आउँछ, मुद्दाको टोली टिम आउँछ, उसको मुचुल्का गरिन्छ अनि तत्काल चाहिँ घोपा हस्पिटलको शवगृहमा सुरक्षित राखिन्छ।
हजुर हजुर
कहिलेकाहीँ उहाँहरूको आफन्तहरू सम्पर्कमा आउन सक्नुभयो भने अनि आफन्तहरूले बढी बुझेर लान सक्नुहुन्छ। यदि आउनु भएन भने त्यस पछाडि नेपाल सरकारको ऐन कानुन नियमअनुसार नगरपालिकाले अहिलेसम्म चाहिँ दाह संस्कार गर्ने व्यवस्था छ।
हजुर
यदि पछिसम्म उसको कोही नआएको अवस्थामा यदि उहाँ बेवारिसै नै हो भने कहिलेकाहीँ त उहाँको आफन्त भेट्न सक्ने चान्स धेरै हुन्छ, धेरै ठाउँ भेटिएको पनि छ।
भेटिएको छ। अनि यो के मानसिक सन्तुलन गुमाएको व्यक्ति हो?
त्यो त भन्न सकिँदैन, अहिले कहाँ भन्न सकिन्छ र।
अब किन भन्नुहुन्छ नि, अब
बिरामी भएर पनि तपाईँको आफूले सरसफाइ आफ्नो व्यक्ति गर्न नसकेर पनि यस्तो भएको हुनसक्छ कहिलेकाहीँ त।
हुनसक्छ। अब यसो हेर्दाखेरि खुट्टामा होइन यो पट्टी बाँधेको छ। यहाँ गाउँलेहरूले भनेअनुसार चाहिँ अब सधैँ यहाँ बोतल खोजी हिँड्थ्यो अरे होइन, बोतल खोजी हिँड्थ्यो। अनि तपाईँको अब अझै हाम्रो उसको पकेटमा हेर्ने हो भने पैसा नभएर दुबो बोकेको छ होइन। यो एउटा साधारण व्यक्तिहरूले त्यस्तो बोकेर हिँड्ने त होइन। यसमा चाहिँ अब तपाईँहरूले अनुसन्धान गरेपछि थाहा हुन्छ होइन यसलाई।
त्यो ठ्याक्कै के हो भन्ने त अब त्यो डक्टरले भन्ने कुरा हो, मानसिक बिरामी हो होइन भन्ने कुराहरू त प्रहरीलाई थाहा हुन्न होइन।
हजुर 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 हजुर
अब त्यो बाँकी अब उहाँको विशेष गरी अब उहाँको आफन्तहरू कतै छन् कि त्यसमा चाहिँ लागौँ न सबै भएर, त्यो सम्भव भयो भने सबभन्दा राम्रो बेस्ट।
ल
तत्काल चाहिँ अब यो मुचुल्का गरेर शवगृहमै राख्ने हो अहिले चाहिँ।
ल त त्यहाँ सुरक्षाकर्मीज्यूले भनिहाल्नुभयो। तपाईँहरूले यो अनुहार हेरेर जोसुकै व्यक्ति हुनुहुन्छ, अब जेसुकै गरे पनि उनीहरूको जिन्दगीमा जे भए पनि, तर यो अनुहार हेरेर तपाईँले कसैको यो आफ्नो मान्छे हुनुहुन्छ भने तुरुन्तभन्दा तुरुन्त यो भिडियो हेरेर प्रहरीलाई हाम्रो कुनमा सोद्धाखेरि भेटिन्छ होला यता?
यो त हजुरको नेपाल प्रहरीमा जहाँ कन्ट्याक्ट गरे पनि हाम्रो म्यासेज हुन्छ, प्रहरीमा मेल हुन्छ।
हजुर
यो विशेष गरी इलाका प्रहरी कार्यालय धरानमा चाहिँ कन्ट्याक्ट गर्यो भने अथवा अस्थायी प्रहरी पोस्ट घोपामा सम्पर्क गर्यो भने हाम्रो प्रहरी केही उसमा रहन्छ, केही समयको लागि चाहिँ निगरानीमा राखेको हुन्छौँ हामीले।
धरानमा चाहिँ। लस् त सर, धन्यवाद है।